किनकि इच्छा मात्र मुक्तिको बाधा हो। नम्बर 1। अब वाचिक, कायिक भन्दा पनि खतरनाक हिंसा हुन्छ वाचिक हिंसा। वाचिक हिंसा भनेको अरूलाई चित्त दुख्ने गरी गाली गर्ने, अरूलाई शब्दबाट पीडा दिने। सही दिन्छु कुट बरु वचनले नकुट भन्ने छ नि, मरिदिन्छु मार बरु वचनले नमार। किनभने मान्छेलाई भौतिक वारदात भन्दा पनि चित्त दुखाइ बडो पीडा हुन्छ। भौतिक रूपमा मार्यो भने त एकपल्ट मरिन्छ, तर साह्रै चित्त दुखाइदियो भने हरेकपल्ट सम्झँदा दुख हुन्छ। त्यसकारण शारीरिक हिंसा भन्दा पनि खतरनाक हिंसा हुन्छ वाचिक हिंसा। अब मैले भने नि अघि, यदि यो निड र विलको कुरा बुझेन भने मासु खानेहरूले नखानेलाई गाली गर्छ, नखानेहरूले खानेहरूलाई गाली गर्छ। यो गाली गर्नु नै हिंसा हो फेरि, त्योभन्दा खतरनाक, मासु खानुभन्दा खतरनाक हिंसा भइसकेको छ। हामी अहिंसाका पुजारी हौं, ती सालाहरू मासु खान्छन् भन्छन्। यसरी गाली गर्दाखेरि त्योभन्दा ठुलो पाप लाग्ने भयो उसलाई। पाप लाग्नु भनेको त्यसको परिणाम अझ गहिरो परिणाम आउँछ। कायिक वाचिक हिंसा। त्यसकारण अरूलाई चित्त दुखाउने काम त्यसलाई रोक्नुपर्छ। यदि तपाईँ मुक्तिको यात्री हुनुहुन्छ, यदि तपाईँ जहिले पनि सुख, जहिले पनि मुक्तिको तलासमा हुनुहुन्छ भने कहाँबाट सुरु गर्ने? अहिंसाबाट सुरु गर्ने। अरूलाई चित्त नदुखाउनु, अरूलाई पीडा नदिनु। मानसिक रूपमा अब तेस्रो कुरा, अरूको विरोधमा कुनै पनि शब्द वकल्नु मात्र होइन, मनमा राख्नु अझै खतरनाक हुन्छ। फल्लालाई म यस्तो गर्छु उस्तो गर्छु, षड्यन्त्रका तानाबाना बुन्नु। अर्को शब्दमा क्षमा गर्न नसक्नु, त्यसलाई म मनमा नै साँच्चै त उसैले गर्ला अनि मनमा रही मेरो पनि पाला होस् भनेर कुरेर बस्नु हो। यो तीनवटा कायिक, वाचिक र मानसिक रूपमा अरूलाई दुःख नदिनु, अरूलाई चोट नपुर्याउनु, यसलाई अहिंसा भनिन्छ। अहिंसा त्यति सजिलो कुरै होइन। हामीले गान्धीलाई बुझ्दा अहिंसावादी नेता भन्छौँ नि, सिधा सिधा त हामीले के बुझ्छौँ भन्नाले उनले हतियार उठाएनन्, अंग्रेजहरूसँग हतियार थिए, उनले बिना हतियार लडे, त्यसकारण हतियार चलाउनु मात्रै हिंसा जस्तो लाग्छ हामीलाई। होइन, मुख चलाउनु पनि हिंसा हो। मुख नचलाइकन मनमा नै यति पनि बाँकी छ भने हामी हिंसक हौँ। त्यो मान्छे हेर्नै मन पर्दैन, अनुहारै कस्तो वन मान्छेको छ। यो जम्मै हिंसा। कति सूक्ष्म छ हिंसा हेर्नुहोस्। त्यही भनेको हो अङ्गुलीमाललाई बुद्धले कि रोक भन्दाखेरि म त कहिले रोकिसकेँ अङ्गुलीमाल, तिमी पो कुदिरहेका छौ। किनकि यो मन जसले हिंसा निर्माण गरिरहेको हुन्छ त्यो मनमाथि त मेरो पूर्ण रोक लागिसक्यो अङ्गुलीमाल। हेर्नुहोस्, अङ्गुलीमाललाई पनि भेट्दाखेरि बुद्धले यति मिठो भाषा बोलिरहेका थिए जसरी हामी आफ्नो प्रेयसीलाई भेट्दा मुस्किलले प्रयोग गर्छौँ। ऊ डाकुलाई भेट्दाखेरि अङ्गुलीमाल भन्दै थिए, प्रिय भने जस्तै। Can you imagine? मानव भर्खर प्रियतमलाई भेटे जस्तै, प्रियतमालाई भेटे जस्तै, अङ्गुलीमाल म त कहिल्यै रोकिसकेँ, तिमी पो कुदिरहेका छौ। Can you imagine? हामीले त कतिपय अवस्थामा आफ्नो सबभन्दा मनपर्ने मान्छेलाई पनि यता आइज भन्छौँ, हिंसा हो। अरूलाई अपमान गर्नु योभन्दा ठुलो हिंसा होला कि? याद राख्नुहोस् यो कुरा। त्यसकारण आफ्ना छोराछोरीलाई त तिमी भनेर भन्छौँ नि हामीहरू, त्यो पनि हिंसा। किनकि उनीहरूलाई होचो देखाइदियो नि हामीले, हामी ठुलो उनीहरू होचो। स्वास्नीलाई हामी त तिमी भन्छौँ नि, यो पनि हिंसा। अरूलाई थिचो मिचो गर्नु सबै हिंसा हो। यी जम्मै हिंसा त हो नि। हामी जम्मै अङ्गुलीमाल भने नि मैले अघि नै, अङ्गुलीमालका तरिकाहरू मात्रै फरक छ, तर हुन त त्यही हिंसा चलिरहेछ। मन रोकी छैन, मन आफ्नो काबुमा छैन। तपाईँले हिन्दी सिनेमामा हेर्नुभयो होला, मुस्लिम समाजको चित्रण गर्नु पर्यो भने त्यहाँ प्राय जसो चाहिँ बेटालाई पनि आप भन्छ, श्रीमतीलाई पनि आप भन्छ। त्यो अहिंसाको एउटा नमुना हो। कहाँ कहाँ अहिंसा भयो भन्ने कुराको एउटा नमुना हो। हेर्नुहोस् है, किरा भन्दा मुनि पनि पशु छ, त्यो के त? एमिबा। किरा भन्दा पनि तल, किनकि उसको ब्रेन हुँदैन। किरामा कम्तीमा ब्रेन हुन्छ, किरा भन्दा मुनि वनस्पति हुन्छ, त्यसको ब्रेन हुँदैन। एमिबाबाट माथि उठ्दै उठ्दै जब किराहरू डेभलप भयो, रेप्टाइल्सहरू डेभलप भयो, त्यसमा के आयो? ब्रेन आयो, ब्रेनको डेभलप भयो। त्यो ब्रेन फेरि म्यामल्सको रूपमा विकास भएपछि किराबाट नै कालान्तरमा लाखौं करोडौं वर्षपछि म्यामल्सको विकास भयो। म्यामल भनेको दुध पिलाएर बच्चा हुर्काउने प्राणी, जसलाई स्तनधारी प्राणी भनिन्छ। स्तनधारी प्राणी चाहिँ विकास भएपछि त्यो म्यामल्सहरूमा दोस्रो ब्रेन डेभलप भयो। हेर्नुहोस्, ब्रेनलेसनेसबाट सिङ्गल ब्रेन, डबल ब्रेन र मान्छेसम्म पुग्दाखेरि ट्विन ब्रेन डेभलप भयो। ट्विन ब्रेन भनिन्छ। ट्विन भनेको ट्रिपल ब्रेन, यहाँनिर नियोकर्टेक्स, तीनवटा ब्रेन भएछ हामीसँग। अब हेर्नुहोस्, त्यहाँ किराको जात कस्तो हुन्छ भने आफूले जन्माएका सन्तानलाई खाइदिन्छन्, जसरी सर्प र माछा उदाहरण। त्यस्ता कतिपय किराहरू छन्, जन्माउँदै गर्छन्, खाँदै गर्छन्। कतिले फेरि चाहिँ जन्मिएका बच्चाहरूले खाइदिन्छन्। फेरि माकुरा एउटा उदाहरण, माकुराले बच्चा जन्माउँदा बच्चाले आमालाई हमला गरिदिन्छ, कतिपय माकुरा। Can you imagine? किन होला त? सम्भोग चाहिँ गर्ने, प्रेम नगर्ने। हेर्नुहोस् त, सहवास गर्ने, तर सहवासको सेन्स छ उनीहरूसँग, सम्भोगको सेन्स छ, सेक्सको सेन्स छ, किनकि त्यो भएन भने त बच्चा जन्मिँदैन फेरि। कस्तो प्राणी होला ती? प्रेयर मेन्टिस भन्ने एक प्रकारको फट्याङ्ग्रा छ, जातको किरा छ। सम्भोगपछि त पोथीले भालेको टाउकै खाइदियो डाइटको रूपमा। Can you imagine? सम्भोग छ तर सौहार्द्रता छैन, विकासै भएको छैन, किनकि त्यसको लागि दोस्रो मस्तिष्क चाहिन्छ। You do need second brain. पहिलो ब्रेनमा सम्भोग आयो, ब्रेनै नभएको प्राणीले त सम्भोगै गर्दैन फेरि। एमिबाको सम्भोग गर्नु पर्दैन, तपाईँ हामीले त्यही पढेको है। एमिबाले सम्भोग गरेर सन्तान जन्माउने हो होइन? रुखले सम्भोग गरेको देख्नु भएको छ? त्यहाँ प्रक्रिया छैन, त्यहाँ सम्भोगको प्रक्रिया छैन, सहवासको प्रक्रिया छैन, किनकि त्यहाँ ब्रेनै छैन। हेर्नुहोस् है, ब्रेन नभएको ठाउँमा सहवास पनि छैन। र जहाँ ब्रेन डेभलप भयो त्यहाँ सम्भोग सुरु भयो। दोस्रो ब्रेन डेभलप भएपछि सम्भोगको साथसाथमा सौहार्द्रता अनि बच्चालाई माया गर्ने प्रक्रिया सुरु भयो, जसरी चराचुरुङ्गीहरूले गर्छ, जसरी जनावरहरूले ज्यानको बाजी राखेर चाहिँ आफ्नो बच्चालाई हुर्काउँछन्। अक्सर भालु जातमा के देखिन्छ भने भालुहरूले मान्छेलाई सिद्धिमिति हमला गर्दैनन्, किनकि भालु मांसाहारी होइन। उसले चाहिँ सिधै मान्छे मारेर मासु खाँदैन सिधै। तर भालुले भर्खर भर्खर ब्याएको छ भने त्यो बेला त्यो बच्चालाई कुनै पनि किसिमबाट आँच आउने अवस्थामा मान्छेलाई हमला गर्छ। भालुले प्राय हमला गर्ने अवस्था त्यो हुन्छ, किनकि उनले बच्चालाई प्रेम गरेको थियो। आफ्नो बच्चा दाउमा पर्छ, आफ्नो बच्चा पीडामा पर्छ, मारिन्छ भनेर। त्यसैले म्यामल्समा आइसकेपछि प्रेम पनि देखियो। पहिलो ब्रेनलेसनेसमा सहवास हुँदैन, दोस्रो अवस्थामा सहवास भयो, सम्भोग भयो, सेक्स भयो, तर प्रेम हुँदैन। तेस्रो अवस्थामा प्रेम भयो। कुन अवस्थामा प्रेम भयो रे?
तेस्रो अवस्थामा नै दोस्रो ब्रेन विकास भएपछि, मिड ब्रेन विकास भएपछि, हाइपोक्याम्पस विकास भएपछि, हाइपोथ्यालामस विकास भएपछि, अनि लास्टमा मान्छेमा जुन नियोकर्टेक्सको विकास भयो, त्यसमा एउटा अद्भुत कुरा देखा पर्यो। त्यो के त? सम्मान। कुनै पनि प्राणीले आफ्नो छोराछोरीलाई सम्मान गर्दैन, प्यार मात्रै गर्छ। तर त्यो मान्छे मात्र हो जसले चाह्यो भने सम्मान पनि गर्न सक्छ एक आपसमा। त्यसकारण हामीले एक आपसमा सम्मान गरिरहेका छैनौँ भने हामी मान्छे होइन, हामी अझै म्यामल्स छौँ। स्तन त छ, त्यो सबैलाई थाहा छ, स्तनधारी त हौँ, म्यामल्स स्तनधारी, हामी पनि स्तनधारी नै हौँ। तर प्रेम छैन भने हामी मान्छे हुँदैनौँ। We are not yet human beings, we are humanoids. मान्छे मान्छे जस्तो त देखिन्छ, हाँसेको पनि छ, मान्छे जस्तो भ्रमै हुने। कतिपय त हामीलाई टुवाको कसैले भेट्यो भने यही मान्छे होला कि जस्तो व्यवहार गरिदिन्छ हामीलाई, तर होइनौँ हामी, किनकि सम्मान छैन एक आपस, न श्रीमतीलाई, न छोराछोरीलाई, न अन्य साथीभाइलाई। यदि त्यो सम्मान छैन भने, यदि है यहाँ सबैले नगर्ने होइन, फेरि सम्मान छैन भने हामी मान्छे हौँ। त्यसैले मैले एउटा श्रृङ्खला देखाएको मात्र यहाँलाई कि first brain, second brain, third brain develop भएपछि धेरै फङ्सन्सहरू विकास भयो। त्यसैले सम्मान, अहिंसाको कुरा गर्दैछु मैले। अहिंसा, मान्छेले त चाह्यो भने मासु नखाइकन पनि बस्न सक्छ, मासु नखाइकन मात्र होइन, केही कुरा नखाइकन ल त खा, म त्यतिकै मर्छु भन्न सक्छ मान्छे। त्यो कुनै पनि प्राणीले भन्न सक्दैन। त्यसकारण मान्छे साँच्चै अर्थमा अरू प्राणी त अहिंसक बन्दैन, मान्छे मात्रै बन्छ। महासत्व राजकुमारको त्यो कहानी तपाईँले सुन्नुभएको होला, जो हाम्रो नमो बुद्धायसँग जोडिएकै कहानी हो, जहाँ कि राजकुमारहरू शिकार खेल्न जाँदा एउटा राजकुमारले, कान्छो राजकुमारले, महासत्व कुमारले बगिनीलाई देखे। अनि बगिनीलाई देखेर बगिनीलाई शिकार गर्न, अरू चाहिँ बाघलाई शिकार गर्न गए। ऊ बगिनीको अगाडि गएर, ओहो भर्खर ब्याएकी बगिनी, डमरूहरूलाई दुध चुसाउन समेत नसकेको, कमजोर भएको कारणले गर्दा राजकुमारले के गरे? मासु चाहिँ आफ्नो काट्दै खुवाए। पछि त राजकुमार खोज्न आउँदाखेरि त राजकुमार त कङ्काल मात्रै, मासु काट्दै खुवाए। अहिंसाको पराकाष्ठा। मान्छे त यतिसम्म जान सक्छ, त खा म चाहिँ मर्छु, तँलाई बचाएर म मर्छु। यसको उल्टो पनि हुन्छ, तँलाई मारेर म मर्छु, अथवा यसको उल्टो पनि हुन सक्छ, तँलाई मारेर म बाँच्छु। यहाँ धेरै श्रृङ्खलाहरू छन् मान्छेसँग। त्यसकारण मान्छे साँचो अर्थमा यति आध्यात्मिक बनिदिन्छ कि ऊ आफू मरेर जान्छ, अरूलाई बचाएर जान्छ, जस्तै शहीद त्यसका उदाहरण, कुर्बान गरेर गइदिन्छ। Can you imagine it? त्यो प्रेमको पराकाष्ठा हो। त्यसरी अरूको लागि बलिदान हुनु त्यो पनि अहिंसा। हिंसा होइन, हुन त आफूलाई मारेको हुन्छ, तर त्यति हुँदाहुँदै पनि अहिंसा हो, किनकि त्यो अरूको लागि आवश्यकता हो, इच्छा होइन, आवश्यकता भयो। त्यसकारण आवश्यकतामा मर्नु, आवश्यकतामा मर्न सक्नै पर्ने हुन्छ, किनकि यदि शानसँग मरियो भने शानसँग नयाँ जीवन सुरु हुन्छ, होइन कायर जिन्दगी बाँचेर मरियो भने अर्को जिन्दगी योभन्दा झ्यामपात हुन्छ। यो जिन्दगी नै झ्यामपात छ, अर्को जिन्दगी योभन्दा खत्तम कमजोर हुन्छ। 84 लाखमा घुम्नु भनेको त्यही हो। अतः बुद्धले अङ्गुलीमाललाई भनेको कुरालाई पुनः एकचोटि याद राख्नुहोस्। बाबु म त रोकिसकेँ, भनाइको मतलब मेरो मन मेरो नियन्त्रणमा छ, त्यसकारण म कायिक वाचिक मानसिक कुनै पनि हिंसा गर्छु। अब यो अङ्गुलीमाल मान्छेलाई त काट्नु पर्दैन थियो नि, त्यो पनि 1000लाई काट्ने इच्छा, काटेर औँला एक एकवटा जोडी राख्ने फेरि, अनि गन्ने कतिवटा काटे आज भनेर कत्रो इच्छा होला। हो, त्यही इच्छा त हिंसा। अतः यो कहानीको अर्को पाटो अझै सान्दर्भिक छ। हेर्नुहोस्, मैले अहिंसाको व्याख्या गरेँ र यो अहिंसामा टेकेर हाम्रो आध्यात्मिक जीवन सुरु हुन्छ बल्ल गएर। यो आध्यात्मिक पाटोलाई जोगाइराख्नको लागि के के चाहिन्छ त्यो अङ्गुलीमालबाटै सिक्न सकिन्छ। अङ्गुलीमाल बुद्धको वचनबाट यति प्रभावित भयो, साँच्चै हो नि त, उनले बुझिहाले, साँच्चै हो नि त, मेरो मन त भागेको भागे, कुदेको कुदै छ, यही मनकै कारण त सबै हिंसा हुँदैछ। तलवार छोड्दै बुद्धको खुट्टा समाते बौद्ध भिक्षु भयो। बुद्धम शरणम गच्छामि। एउटा डाकु, फुफार डाकु, एकाएक साधु बनिदियो। Can you imagine? अनि उनले के गरे साधु भएर? अहिंसाका यी व्रत पालना गर्नुपर्छ भन्ने सिस्टम त उनले सिके नै, तर त्यसलाई मेन्टेन त्यत्तिकै गर्न सकिँदैन। अहिंसालाई पालना गर्नको लागि साधना चाहिन्छ। बिना साधना कुनै पनि माइका लालले यो कुरा बुझेर पालना गर्न सक्दैन। अरूलाई गाली गर्नु हुँदैन भन्ने कुरा त थाहा छ नि, अरूलाई चित्त दुखाउनु हुँदैन भन्दा भन्दै पनि अरूलाई चित्त दुखाउने काम भइ नै रहन्छ। किनकि मन चञ्चल छ, बोध जागेको छैन, होस जागेको छैन, मन चञ्चल छ। त्यो अवस्थामा नचाहेर पनि हामीबाट हिंसाहरू भइरहेका हुन्छ। चाहन त चाहँदैन, को बाबुआमा चाहिँ अरूलाई सरसरलाई दुःख दिन चाहन्छन्? चाहँदैन। सबैलाई अब राम्रो मान्छे भन्न त चाहन्छन् नि, तर राम्रो मान्छे बन्न सकेकै हुँदैन। म त राम्रै बन्न खोजेको हो, तर मेरो आसपास चोरै चोर छन्, त्यसकारण म पनि खत्तम भएँ भन्छ, त्यस्तो लाग्छ। अब बुद्धले पनि त्यही डायलग भनेको भए उनको अगाडि त अङ्गुलीमाल जस्ता डाकाहरू थिएनै नि। त्यसैले बडो गजबको कुरो के छ त, पहिलो त ज्ञान बुझ्नु पर्यो। त्यो ज्ञान बुझिसकेपछि त्यो ज्ञानलाई जोगाइराख्नको लागि साधना बिना कुनै पनि सम्भावना नै छैन। ज्ञान शाब्दिक ज्ञान त हो यो। पहिला त शाब्दिक रूपमै के हिंसा के अहिंसा बुझ्नुपर्छ, तर यो ज्ञानलाई जोगाइराख्नको लागि साधनाको कुनै विकल्प छैन। कम्तीमा पनि दिनको 2 घण्टा साधना गरिएन भने हामी अहिंसक बन्नै सक्दैनौँ, अहिंसक बनेन भने आध्यात्मिक त हुनै सक्दैन, असम्भव। अब यो 2 घण्टा साधना कम्तीमा बनाइराख्यो भने के हुन्छ भन्ने कुरा मैले पटक पटक गरेको व्याख्या फेरि पनि गर्छु। जसरी हामीलाई रिस उठ्दाखेरि हाम्रो केमिकल चेन्ज हुन्छ हाम्रो शरीरमा। हामीलाई बिहान 7 बजेसम्म हामी त्यति रिसाउँदैनौँ, 7 बजे पछिबाट बिस्तारै टेन्सनहरू सुरु हुन्छ। 12 बजे 1 बजेतिर त बडा टेन्सनको पराकाष्ठामा पुग्छ। याद राख्नुहोस्, बिहान उठ्न साथ कचकच गर्ने त त्यो पागलै होला। प्राय मान्छे बिहान उठ्न साथ बडो धार्मिक बन्छन्, त्यसकारण भजन खोल्छ उसले। भले बेलुकातिर कुन भट्टीमा यो छिर्छ थाहा छैन अहिले। हेर्नुहोस् है, दिउँसोतिर कतिजनासँग यसले झगडा गर्छ त्यो पनि थाहा छैन, तर बिहान ऊ धार्मिक बन्न खोज्छ, बडा मन्दिर चाहर्ने, भजन सुन्ने, है, सबै शालीन काम गर्न खोज्छ उसले बिहान। होइन त, सबैको मानसिकता सात्विक हुन्छ बिहान, अनि दिउँसो राजसिक बन्छ, राजसिक, अनि बेलुकातिर तामसिक बनिदिन्छ हैन। स्वभावको अनुसार कोही कोहीको स्वभाव के हुन्छ, दिउँसोतिर ऊ चाहिँ बडा तामसिक बनिदिन्छ, दिउँसो केही नगर्ने, अल्छ्याइ मात्रै गर्ने, अनि बेलुका राजसिक एकदम मोज मस्ती गर्ने। यसरी मान्छे अनुसार त फरक हुन्छ, तर बिहानको मामलामा विवाद छैन। बिहान प्राय मान्छे यदि ऊ मानसिक रूपमा स्वस्थ छ, शारीरिक रूपमा स्वस्थ छ भने बिहानको अवस्था भनेको हामी शान्त अवस्था हो। त्यो किन मान्छे बिहान शान्त हुन्छ भने बिहान हाम्रो शरीरबाट एन्टी स्ट्रेस हर्मोन निस्किरहेको हुन्छ। एन्टी स्ट्रेस हर्मोन हाम्रो रगतको धारमा रहन्जेलसम्म स्ट्रेस हुँदैन हामीलाई। अनि हामी आध्यात्मिक बन्नुको कारण त्यो हो, हामी शान्त बन्नुको कारण त्यो हो। हेर्नुहोस् है, हर्मोनले फरक पर्छ, एन्टी स्ट्रेस हर्मोन। अब बिस्तारै चाहिँ 7 बजे नागिसकेपछि 8, 9, 10 बज्दै गइसकेपछि बिस्तारै कर्टिजोल जस्ता हार्मोन जसले चाहिँ तपाईँलाई इरिटेट गर्छ, एड्रिनलिन जस्ता हर्मोन जसले तपाईलाई डर पैदा गरिदिन्छ, यस्ता यस्ता हर्मोन जसले चाहिँ इरिटेट गराइदिन्छ।